नमस्ते, स्वागत छ म कोरुबाचार्य। आजको यस भिडियोमा हामीले जियामी रेमिट्यान्सको प्रयोग गरेर नेपालमा रहेको एनसिएल र एनटिसी को सिममा रिचार्ज गर्नेछौँ। एकदम इजी स्टेप रहेको छ र तपाईँ अहिले विदेशमा हुनुहुन्छ भने तपाईँले विदेशबाट एनसिएल र एनटिसी को सिमलाई रोमिङ सेवाको थ्रु प्रयोग गर्न सक्नुहुन्छ र एकदमै सहज रहेको छ अहिलेको अवस्थामा, किनभने विश्वका विभिन्न देशहरूमा तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। यानि कि धेरै नेपाली रहने देशमा, जुन देशमा धेरै नेपालीहरू हुनुहुन्छ, प्राय त्यो देशमा चाहिँ हामीले आफ्नो सिमलाई प्रयोग गर्न सक्छौँ। र यहाँनिर चाहिँ अलिकति कस्टली भए पनि तपाईँले एकदम इमर्जेन्सी भएको बेलामा भने एकदमै हेल्प हुनेछ। र यदि तपाईँकै नाममा सिम छ भने, यदि तपाईँ विदेश आउँदै हुनुहुन्छ अथवा तपाईँले नेपालबाट आफ्नो नाममा रहेको सिमलाई विदेशमा ल्याउन सक्नुहुन्छ र प्रयोग गर्न पनि सक्नुहुन्छ। यो त रहेको थियो एक्स्ट्रा जानकारी भने अब हामी भिडियोको विषयतिर आउँ। र तपाईँले जियामी रेमिट्यान्ससँग रिलेटेड अन्य भिडियोहरू पनि चाहनुहुन्छ भने यस युट्युब च्यानलमा जियामी रेमिट्यान्स नामको प्लेलिस्ट रहेको छ, त्यहाँ गएर भिडियोलाई चेकआउट गर्नुहोला तपाईँको समय भएको बेलामा भने। कोरियासँग रिलेटेड यस्तै खालका युजफुल भिडियोजहरूको लागि हामीलाई सब्सक्राइब गर्नुहोला। साथै डिस्क्रिप्सनमा फेसबुक पेज र टिकटकको लिङ्क पनि रहेको छ, त्यहाँबाट पनि यस्तै खालका युजफुल भिडियोजहरू हेर्न सक्नुहुन्छ, हामीलाई फलो गर्नुहोला। अब भने हामी जान्छौँ मोबाइलको स्क्रिनतर्फ। वेल गाइज, मैले स्क्रिन सेयर गरेको छु र यहाँनिर वान बाई वान कुराहरू म तपाईँलाई सम्पूर्ण कुराहरू बताउने छु। जियामी रेमिट्यान्स एप्लिकेसनलाई ओपन गर्नुहोस्। यहाँनिर सिम्पल पिन भनेको छ र यहाँनिर चाहिँ यो इन्टरफेस देख्न सक्नुहुन्छ जियामी रेमिट्यान्सको। र मेरो अहिले जियामी रेमिट्यान्स वालेटमा 13,330 रहेको छ र यहाँनिर चाहिँ मेरोमा अटो डेबिट एग्रिमेन्ट पनि रहेको छ। यदि तपाईँले अहिलेसम्म अटो डेबिट एग्रिमेन्ट गर्नुभएको छैन भने कसरी गर्ने, यसै युट्युब च्यानलमा तपाईँले भिडियो पाउनुहुन्छ, गएर चेकआउट गर्नुहोला। र हामी चाहिँ रिचार्ज गर्नको लागि यहाँनिर mobile top up and bill payment भन्ने अप्सन छ, यस अप्सनमा जाउँ र यहाँनिर चाहिँ तपाईँले दुईवटा अप्सन पाउनुहुन्छ, डोमेस्टिक र इन्टरनेसनल। हामी चाहिँ कोरियामा रहेको सिममा रिचार्ज गर्नु छ भने डोमेस्टिकमा जान्छौँ, यसको पनि एउटा डेडिकेटेड भिडियो आउनेछ। र यहाँनिर इन्टरनेसनल टपअप सर्भिस भनेको छ, तपाईँ इन्टरनेसनलमा जानुहोस्, सेलेक्ट कन्ट्री गर्नुपर्ने हुन्छ। यहाँनिर गएर हाम्रो देश सेलेक्ट गर्छौँ, मैले नेपाल सेलेक्ट गर्छु। जस्तो यहाँनिर मैले नेपाल सेलेक्ट गरेँ, अटोमेटिक कन्ट्री कोड आउँछ भने ब्यालेन्स देख्न सक्नुहुन्छ यहाँ 13,330, यो मेरो जियामी वालेटको ब्यालेन्स हो भने यदि तपाईँले अटो डेबिट एग्रिमेन्ट गर्नुभएको छ, ब्याङ्क लिङ्क गर्नुभएको छ भने ब्याङ्कमा भएको पैसालाई पनि डाइरेक्ट युज गरेर रिचार्ज गर्न सक्नुहुन्छ नेपालमा। तल देख्न सक्नुहुन्छ जियामी वालेटमा सेलेक्टेड छ नोङह्यप एनएच ब्याङ्कको मेरो यहाँ अटो डेबिट एग्रिमेन्ट भएको कारणले मेरो एनएच देखायो। तपाईँले अरू गर्नुभएको छ भने यहाँ अरू देखाउँछ, गर्नुभएको छैन भने देखाउन्न। जस्तो मैले यो नोङह्यपलाई सेलेक्ट गरेँ भने अब यहाँ भ्यू एकाउन्ट ब्यालेन्स भनेको छ, ट्याप गरेँ भने मेरो ब्याङ्क एकाउन्टमा भएको ब्यालेन्स यहाँनिर देख्न पाउनुहुन्छ। र मैले ब्याङ्कलाई प्रयोग गरेन, यहाँनिर चाहिँ मेरो जियामी वालेटमा पैसा भएको कारणले मैले जियामी वालेटलाई प्रयोग गर्छु। र जियामी वालेटमा पैसा कसरी ल्याउने, कसरी यहाँबाट ब्याङ्कमा लैजाने भन्ने पनि मैले भिडियो बनाएको छु, चेकआउट गर्नुहोला। मेरो ब्यालेन्स देखायो। मोबाइल नम्बर राख्छु, यहाँनिर कुनै पनि एनसिएल एनटिसी भनेर केही छुट्याउनु पर्दैन, मोबाइल नम्बर राखिदिए मात्रै पुग्छ। मैले मोबाइल नम्बर राख्छु र मोबाइल नम्बर राखिसकेपछि अब तपाईँले सिम्पली केही पनि नगर्नुहोस्, कन्टिन्यू गर्नुहोस्। र यहाँ तलपट्टि सो गरो सेलेक्ट केरियर भनेको छ, यहाँनिर एनसिएल नेपाल, मैले माथि नम्बर राखेँ एनसिएलको र यहाँनिर अटोमेटिक एनसिएल सो गरिदियो। नमस्ते राख्नुभयो भने यहाँ नमस्ते सो गर्छ। र अब सेलेक्ट प्रोडक्ट भनेको छ, तपाईँले यहाँनिर गएर कति रिचार्ज गरिदिन चाहनुहुन्छ। जस्तो यहाँनिर म्याक्सिमम भनेको चाहिँ यहाँ कति छ चेकआउट गर्नु होला, मिनिमम म्याक्सिमम एकदम धेरै पनि तपाईँले गर्न सक्नुहुन्छ। डेटाहरू पनि लिइदिन सक्नुहुन्छ, विभिन्न फिचर्सहरू रहेको छ, तपाईँलाई के आवश्यक पर्छ डेटाहरू पनि यहाँबाट तपाईँले लिन पाउनुहुने भयो। र मैले यहाँनिर सिम्पली 100 रुपिसलाई रिचार्ज गर्छु। र अहिले मेरो यो गर्न लागेको सिम चाहिँ कोरियामै छ, यानि कि मैले यो जुन मोबाइलबाट भिडियो बनाएको छु यो मोबाइलमा युज गरेको छु। र रोमिङ सेवा भएको कारणले गर्दाखेरि बेला बेलामा टावर आउने नआउने समस्या भइरहेको छ, मैले त्यस्तो फेस गरेको छु। तपाईँले गर्नुभएको छ कि छैन यदि तपाईँले विदेशमा सिमलाई प्रयोग गर्नुभएको छ भने। र यति गरिसकेपछि अब टोटल पेमेन्ट एमाउन्ट भनेको छ 100 पठाउनको लागि 1699 कोरियन ओन मैले अहिले पे गर्नु पर्यो। र यसमा चाहिँ के केमा कति लाग्यो भनेर पनि अहिले तपाईँले डिटेल हेर्न सक्नुहुन्छ भने यहाँनिर चाहिँ रेमिट घटेको बेलामा, रेमिट्यान्सको रेट घटेको बेलामा भने यहाँनिर थोरै लाग्छ भने यहाँनिर अहिले एकदम बढेको छ कोरियामा रेमिट्यान्सको रेट अहिलेको अवस्थामा। त्यसै कारणले यहाँनिर 100 पठाउनको लागि 1600 1699 मैले पे गर्नु परेको छ। अब तपाईले सिम्पली कन्टिन्यू गर्नुहोस् र यहाँनिर देख्न सक्नुहुन्छ तपाईको जिएमई वालेट प्रयोग गरेर पठाएको कारणले यहाँनिर 13,300 र 1699 घटेर मेरोमा 11,631 कोरियन वोन रहनेछ जिएमई वालेटमा भनेर सो गरेको छ। पे युजिङ जिएमई वालेट भन्यो, म यस अप्सनमा क्लिक गरेँ। ट्रान्ज्याक्सन पिन राख्नुपर्ने हुन्छ, कति हो यहाँनिर तपाईको ट्रान्ज्याक्सन पिन राख्नुहोस्। वेल, यहाँनिर चाहिँ मैले राखेँ, प्रोसेस अटोमेटिक अगाडि बढ्यो र top up has been successful, okay गरिदिनुहोस्। र अब यहाँनिर तपाईँले डिटेल देख्न सक्नुहुन्छ, माथि तपाईँको मोबाइल नम्बर, कति रिचार्ज गर्नुभएको, कन्ट्र्याक्ट नम्बर जिएमईको, योसँग हामीलाई सरोकार भएन, डेट देखाएको छ, केमा गर्नुभयो, अनि रिसिभ गरेको सिम, त्यसै गरी टोटल पे र यहाँ एक्सचेन्ज रेट चाहिँ 1479 रहेछ र हामीले चाहिँ 1699 समथिङ कति तिरेका थियौँ र त्यो चाहिँ एक्स्ट्रा सर्भिस चार्ज लागेको हो। र अब हामीले यहाँनिर चाहिँ डन गर्छौँ र हाम्रो चाहिँ सम्पूर्ण कुरा डन भइसकेको छ। म चाहिँ ब्याक गएँ। यसको तपाईँले स्टेटमेन्ट कसरी हेर्नुहुन्छ भनेर जस्तो तलपट्टि देख्न सक्नुहुन्छ, हिस्टोरी भन्ने अप्सनमा जानुहोस्। तपाईँले पठाएको हिस्टोरीहरू हेर्न चाहनुहुन्छ भने टपअप भन्ने अप्सनमा जानुहोस्। अब तपाईँले डोमेस्टिक र इन्टरनेसनल, हामीले चाहिँ इन्टरनेसनल गरेको हो, मैले अहिलेसम्म कोरियामा रिचार्ज गरेको छैन, केही पनि सो गरेको छैन। र यहाँनिर इन्टरनेसनल भन्ने देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ मैले दुई पटकसम्म रिचार्ज गरेको छु र यो चाहिँ आजको डेटमा यहाँनिर देख्न सक्नुहुन्छ। यसरी चाहिँ तपाईँले इजी तरिकाले रिचार्ज गर्न सक्नुहुन्छ र हिस्टोरी हेर्न पनि सिकिहाल्यौँ। वेल गाइज, हामीले चाहिँ इजी तरिकाले नेपालमा रिचार्ज गरेका छौँ र तपाईँले पनि आवश्यक परेको बेलामा यसको प्रयोग गरेर इजी तरिकाले रिचार्ज गर्न सक्नुहुन्छ। कस्तो लाग्यो भिडियो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया अवश्य पनि दिनुहोला। कोरियासँग रिलेटेड यस्तै खालका युजफुल भिडियोजहरूको लागि हामीलाई सब्सक्राइब गर्नुहोला। जिएमई रेमिट्यान्ससँग रिलेटेड अन्य भिडियोजहरू पनि चाहनुहुन्छ भने यस युट्युब च्यानलमा जिएमई रेमिट्यान्स नामको प्लेलिस्ट रहेको छ, त्यहाँनिरबाट तपाईँले धेरै जिएमई रेमिट्यान्सका भिडियोजहरूलाई हेर्न सक्नुहुन्छ। अहिलेलाई भने म छुटिन्छु। नमस्ते।